Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनियाँ राष्ट्रपति सी जिनपिङको स्वागतका लागि सरकारले तयारी तीव्र पारेको छ। राष्ट्रपति सी 24 असोज 12 अक्टोबरमा नेपाल आउने समय तालिकामा गृहकार्य भइरहेको छ। यसअघि 27 असोजमा आउने भनिए पनि पछिल्लो समय 2 दिन अघि नै आउने योजना बनेको छ। सरकारी निकायहरूले गोप्य रूपमा यसको तयारी गरिरहेका छन्। भ्रमणबारे परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीसँग सोझै समन्वय गरिरहेको स्रोतले जनाएको छ। सुरक्षा, सडकको व्यवस्था, बसोबासको प्रबन्ध लगायत सबै विषयमा प्रधानमन्त्रीज्यूले नै प्रत्यक्ष समन्वय गरिरहनु भएको छ, जानकार स्रोतले भन्यो। सम्भवतः सबै निकायले प्रधानमन्त्रीसँगै समन्वय गरिरहेका छन्। अत्यन्तै गोप्य रूपमा भ्रमणको तीव्र तयारी भइरहेको छ। राष्ट्रपति सीको भ्रमणका क्रममा रेलमार्गदेखि ट्रान्समिसन लाइनसम्मका एजेन्डा तय भएका छन्। भौतिक पूर्वाधार, ऊर्जा तथा वाणिज्य मन्त्रालयले ती एजेन्डा अर्थ तथा परराष्ट्र मन्त्रालयलाई पठाइसकेका छन्। यद्यपि एजेन्डाबारे औपचारिक रूपमा सरकारी निकायबीच नै छलफल भएको छैन। नेपाल चीन सम्बन्धका जानकार पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले दूरगामी महत्त्वको रेलमार्गलाई नेपालले विशेष जोड दिनुपर्ने बताए। केरुङबाट काठमाडौँ मात्र होइन, लुम्बिनीसम्मको रेलमार्गमा जोड दिनुपर्छ, जसले नेपाल दक्षिण एसिया र चीन जोड्ने परावहन बिन्दु बन्न सक्छ। यो दीर्घकालीन रूपमा नेपाललाई फाइदाजनक छ, श्रेष्ठले भने। राष्ट्रपति सीको भ्रमणका क्रममा केरुङ काठमाडौँको रेल निर्माण सम्बन्धी घोषणा गर्ने नेपालले चीनसँग प्रस्ताव गरेको छ। उच्च स्रोतका अनुसार यसबारे दुई मोडेलमा छलफल भइरहेको छ। पहिलो, चीनले रेलमार्ग निर्माणको घोषणा गरिदिनुपर्ने। दोस्रो, नेपालले साङ्केतिक रूपमा 10% सफ्ट लोन लिने र 90% रकम चीनले अनुदान दिनुपर्ने। रेलमार्गको सम्भाव्यता अध्ययनका लागि नेपाल र चीनका रेलवे अधिकारीबीच वार्ता भइरहेको छ। सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न आवश्यक लगानी चीनले नै गरिदियोस् भन्ने नेपालको चाहना व्यक्त भइसकेको छ। यसमा चीनसँग सहमति भइसकेको छैन। चीनले बराबरी रकम अध्ययन गर्न प्रस्ताव गरेको छ। DPR को फाइनेन्सिङ मोडालिटी, लगानी ढाँचा टुङ्गाउने र चिनिया सहयोगमा रेलमार्ग निर्माणको घोषणा हुने विश्वास छ, स्रोतले भन्यो। यसअघि पनि चर्चामा रहेको टोखा छहरे सुरुङ मार्ग निर्माणबारे अझै पनि कुनै तहको अध्ययन भएको छैन। यस सुरुङ मार्गको सम्भाव्यता वा पूर्व सम्भाव्यता अध्ययन पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्राथमिकतामा छ। तर परराष्ट्र र अर्थ मन्त्रालयले बोलाएर छलफल नगराएसम्म भौतिक मन्त्रालयले तयारी गरेर मात्र कुनै अर्थ छैन, मन्त्रालयका एक उच्च अधिकारीले भने। सडक विभागका अनुसार यो सुरुङ 4 देखि 6 किलोमिटर लम्बाइको हुने अनुमान छ। विभागका चिनिया कम्पनीहरूले निर्माण गर्ने इच्छा पनि देखाएका छन्, तर अझै प्रक्रिया अघि बढेको छैन। यो सुरुङ निर्माण भएमा काठमाडौँबाट नुवाकोट जोडिनेछ। नेपालले कोरलाबाट सुक्खा बन्दरगाहसँगै पोखरादेखि कोरला नाकासम्म 2 लेनको सडक निर्माणमा सहयोग गर्न समेत प्रस्ताव गर्ने भएको छ। खास गरी वाणिज्य मन्त्रालयले यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत आग्रह गर्ने भएको छ। कोरला नाकालाई नेपाल चीन व्यापारको एक प्रमुख नाकाका रूपमा विकास गर्ने विषयमा नेपाल र चीनको मतैक्य भएको सन्दर्भमा सो प्रयोजनका लागि भरपर्दो सडक सञ्जाल विकास गर्न आवश्यक छ, भौतिक पूर्वाधार मन्त्रालय स्रोतले भन्यो। नेपाल चीनबीच व्यापार तथा लगानीका मुद्दा सल्टाउन सचिव स्तरीय स्थायी संयन्त्र समेत निर्माण गर्ने तयारी गरिएको छ। व्यापार र लगानीका लागि अन्तर सरकारी समिति निर्माण गर्ने दुई मुलुकका सरकार सकारात्मक रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका एक अधिकारीले बताए। भारतसँग रहेको आइजिसी जस्तै संयन्त्र चीनतर्फ समेत बनाउने प्रयास हो, उनले भने। राष्ट्रपतिको भ्रमणमा यस्तै संयन्त्रमा निर्माणको घोषणा समेत हुन सक्नेछ। दुई मुलुकबीच ऊर्जा सहकार्य सम्बन्धी फ्रेमवर्क सम्झौता हुने एजेन्डा समेत तय गरिएको छ। नेपाल चीन ऊर्जा सहकार्य सम्बन्धी समझदारी कार्यान्वयन गर्न फ्रेमवर्क सम्झौताको विषयमा छलफल हुन सक्नेछ, ऊर्जा मन्त्रालयका सहसचिव प्रवक्ता प्रवीणराज अर्यालले बताए। ऊर्जा सहकार्य सम्बन्धी समझदारी कार्यान्वयनको लागि नेपाल चीन ऊर्जा संयन्त्र गठन भई सचिव तथा प्राविधिक स्तरमा दुईवटा बैठक समेत भइसकेको छ, उनले भने। त्यसलाई अझ सक्रिय रूपमा अघि बढाउन बारे छलफल हुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 7 देखि 10 असार 2075 मा भएको चीन भ्रमणका क्रममा ऊर्जा मन्त्री वर्षमान पुन र उनका चिनिया समकक्षीबीच ऊर्जा सहकार्य सम्बन्धी समझदारीमा हस्ताक्षर भएको थियो। राष्ट्रपति सीको नेपाल भ्रमणमा कोरला नाकाका सुक्खा बन्दरगाह निर्माणको घोषणा हुने सम्भावना पनि छ। कोरला नाकाको चीनतर्फमा व्यापार पूर्वाधार निर्माण भइसकेको छ। नेपालतर्फ भने कुनै संरचना बनेको छैन। वाणिज्य मन्त्रालयले चिनिया पक्षलाई कोरला नाकामा सुक्खा बन्दरगाह निर्माणमा अनुदान सहयोगका लागि आग्रह गरेको थियो। यसमा चिनिया पक्ष सकारात्मक देखिएको छ। राष्ट्रपति सीको नेपाल भ्रमणमा कोरला नाकामा सुक्खा बन्दरगाह निर्माणको योजना घोषणा हुने सम्भावना छ। त्यस्तै नुवाकोटको रातमाटे केरुङ प्रसारण लाइन आयोजना पनि अघि बढाउन विभिन्न चरणमा नेपाल विद्युत प्राधिकरण र State Grid Corporation of the चाइनाबीच छलफल भइसकेको छ। यस आयोजनाका लागि नेपालतर्फको भूभाग लाइन निर्माणका लागि विद्युत विकास विभागसँग अनुमति लिने, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागबाट सर्वेक्षण अनुमति लिने जस्ता काम सकिएको छ। विगतका वार्ताहरूमा उक्त प्रसारण लाइन बनाउने नेपालले बिजुटी सरकार सरकार सहकारी मोडल अपनाउने जोड गरिरहेको भए पनि चीनले पनि व्यावसायिक मोडललाई प्राथमिकता दिइरहेको थियो। नेपालले उसलाई नेपाली भूभागमा पर्ने 70 किलोमिटरमा पनि अनुदानमा उक्त लाइन निर्माण गरिदिन आग्रह गर्दै आएको भए पनि यसबारे चीनले ठोस निर्णय दिइसकेको छैन। तिब्बतको ल्होसादेखि नुवाकोटको रातमाटेसम्म प्रसारण लाइनको कुल लम्बाइ झन्डै 880 किलोमिटर हुन्छ। त्यस्तै जलविद्युत आयोजनामा लगानी गर्नका लागि यसअघिबाट नै दुधकोशी, फुकोट, कर्णाली जस्ता 4 जलविद्युत आयोजना विकासका एजेन्डा समेत अघि बढाउने तयारी भइरहेको पनि मन्त्रालय सम्बन्ध एक कर्मचारीको भनाइ छ। तर ऊर्जा क्षेत्रका जानकारहरू भने ऊर्जा, सडक लगायत क्षेत्रमा धेरै आयोजनामा छलफल गर्नुभन्दा रसुवागढी केरुङ प्रसारण लाइन तथा रेल मार्गलाई ठोस एजेन्डाका रूपमा अघि बढाउन उपयुक्त हुने बताउँछन्। राष्ट्रपति सी आउँदा करिब 1 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्य कुनै उडान र अवतरण हुने छैनन्। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नोटाम जारी गरिने स्रोतले बतायो। विमानस्थलको धावन मार्ग, पार्किङ लगायतको बुझ्न तथा परीक्षण उडानका लागि गत बुधबार नै राष्ट्रपति सी चढ्ने गरेको विमान काठमाडौँ आएको थियो। बेजिङबाट 6 घण्टाभन्दा बढी उडेर भारतको आकाश हुँदै चाइना एयरको बोइङ 747-89L विमानले बुधबार काठमाडौँमा अवतरण गरेर उडानको पूर्व अभ्यास गरेको थियो। यही वा यही श्रेणीको अर्को विमानमा राष्ट्रपति सी नेपालमा आउनेछन्। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणमा सुरक्षाको जिम्मेवारी नेपाली सेनाले सम्हाल्नेछ। 5 अति विशिष्ट व्यक्तिहरूको सुरक्षाको जिम्मेवारी सेनाको हुने प्रचलन अनुसार सीको भ्रमणमा पनि नेपाली सेनाबाटै PSO खटिनेछन्। सेनाकै नेतृत्वमा सुरक्षा योजना बनिरहेको छ। यद्यपि राष्ट्रपति सीको पहिलो सुरक्षा घेरामा भने चिनिया सेना नै हुनेछन्। दोस्रो घेरामा नेपाली सेना, तेस्रोमा नेपाल प्रहरी र चौथोमा सशस्त्र प्रहरीले स्कटिङ गर्नेछन्। साथै राष्ट्रिय अनुसन्धान विभाग पनि उनको सुरक्षामा खटिनेछ। चारै सुरक्षा निकायबीच सीको भ्रमणको विषयमा लिएर केन्द्रीय सुरक्षा समितिमा पटक पटक छलफल भइरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको पूर्व सन्ध्यामा काठमाडौँमा मुख्य सडकको मर्मत कार्य तीव्र पारिएको छ। सडक विभागका अनुसार दशैंको टीका अघि काठमाडौँको उपत्यकाभित्रका सम्पूर्ण मुख्य सडकको मर्मत सकिनेछ। यसका लागि विभागले काठमाडौँमा मात्रै 1 अर्बभन्दा बढी रकम खर्च गर्नेछ। सो रकमबाट काठमाडौँमा 60 किलोमिटर भन्दा धेरै सडक मर्मत हुँदैछ। यद्यपि विभागका प्रवक्ता शिवहरि सापकोटाले राजधानीका सडक कालेपत्रे गरिनु र चिनिया राष्ट्रपति जिनपिङको भ्रमण हुनु संयोग मात्रै भएको बताए। मनसुन ढिलासम्ममा रहेकाले सडक मर्मतमा समय लागेको उनको तर्क रहेको छ।